दैनिक अब ज्यालदारहरू भयो, अब कसरी खान्छ भने भोकै राख्नु त भएन, होइन? अब भोकै राख्नु भएन। अब प्लस अब यो हस्पिटलतिर अब कुराहरू भयो, उनीहरू कहाँ खान्छ? होटलहरू बन्द छ, अब पैसै भए पनि अब खाने ठाउँ त छैन। त्यो कारणले चाहिँ हाम्रो अब वडा चाहिँ जोसँग कुरा गरेर उहाँले पनि ल यसो गर्नु पर्यो भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभयो। त्यही अनुसार चाहिँ हामी
यहाँ हस्पिटल एरिया भयो, मार्केट एरिया भयो, यहाँ चाहिँ अब पसल खोलेको छैन, खाना खाने पसल हाम्रो खोलेको छैन, कहीँ छैन। अब उहाँहरू खाने कहाँबाट त? राहत बाँड्ने भनेको हाम्रो काँचो बाँड्ने भयो, पकाउन र खुवाउनेले त कुनै ठाउँ छैन। यसको लागि चाहिँ सबभन्दा मेन चाहिँ हाम्रो के भनेपछि यहाँ जस्तै हस्पिटलमा आएकोहरू, कुरुवा बस्नेहरू खान नपाएपछि बाहिर खानको लागि खोजेपछि हाम्रो यो 27 वडाका अध्यक्षज्यू हाम्रो चिनियामान बज्राचार्य हुनुहुन्छ, उहाँ र हाम्रो अध्यक्षज्यूहरू हाम्रो धर्मवीर सिंहहरू उहाँहरू कुरा गरेर चाहिँ अबदेखि हामी यहाँ पकाएर खुवाउने हो। जति पनि खान नपाएको यो हाम्रो मेयरज्यूले भनेको चाहिँ कोही भोकै नबसुन्, कोही भोकै नपरुन् भन्ने हिसाबमा सबैलाई पकाएर खुवाउने भनेर जुन हामी अठोटका साथ विगत 14-15 दिनदेखि हामीले सबैलाई बाकेटमा एउटा हाम्रो लाइन मिलाएर राखेर हामी चाहिँ खुवाउने भनेर हामी सबैलाई समान सरहमा खुवाउने व्यवस्था गरेर।
3-4 दिन चाहिँ घरमै सुतेर बस्यो, केही गर्न सकिन्छ कि भनेर सोचियो। सोच्दा सोच्दै अब 2-3 दिन त बिताइ नै सकियो। अनि एक दिन चाहिँ बिहान केही गर्छु आज भन्ने चाहिँ मलाई लाग्यो। लागिसकेपछि त्यो दिन बिहान उठेर मैले चाहिँ 3 कार्टन चाउचाउ अनि पार्लेजी बिस्कुट किनेँ र 5 कार्टन पानी बोकेर हिँडेँ। तर मलाई के थाहा थिएन भने यो यहाँ चाहिँ खाना बाँड्छ भन्ने मलाई थाहा थिएन। त्यो दिन चाहिँ म चक्रपथ वरिपरिमा गएँ, स्वयम्भू गएँ, त्यहाँका मान्छेलाई बिस्कुट चाउचाउहरू दिएँ। त्यस पछाडि यहाँ आइपुग्दाखेरि पनि यहाँ चाहिँ उहाँहरूले खाना बाँडिरहनु भएको रहेछ। केही साथीहरू चाहिँ पिरो हो भनिरहनु भएको रहेछ उहाँहरूले। अनि मसँग पानी थियो, पानी भएको पनि दिएँ, मैले बाँकी पनि किनेर पनि दिएँ। तर यहाँ पनि उहाँहरूले पानी त राख्नु भएको रहेछ। अब यहाँ चाहिँ अलिकति चाहिँ अब यो चाहिँ सरुवा सङ्क्रमण रोग भएको कारणले गर्दाखेरि अब एकदम भिड हुने भएकोले चाहिँ त्यो भिड नहोस् भनेर।